माछा छैन यो के हो त अनि? That's the first. First माछा छैन अरे, कसले भनेको माछा छैन भनेर? यत्र छन् होइन, यत्र बेत्र सर्वत्र छन् हेर्नु त। त्यसो फर्स्ट क्याच चाहिँ फर्स्ट क्याच
माछा
आयो है आयो साथी हो, यहाँ हेर्नुहोस्।
परो
तान्यो निकाल्यो,
बिस्तारै एकछिन नपक्ने।
पार्टनर भयो,
पार्टनर भयो,
त्यसै
त्यही माछा रहेछ।
माछा आयो,
अमर सर फेरि हानिहाल्यो, आइरह
अलिकति आइज।
माछा आयो, गुड जब भयो।
खैरङ ऐरङले फ्यालले तानेको कहाँ पर्छ, सोभिरहनु पर्छ।
अब परिरहन्छ,
यो अलिकति मिलाएर हालिदिउँ, म यसलाई उनेर आउँछु। दामी छ नि माछा।
हेर्नुहोस् है, गजब, thank you.
यो माछालाई धेरै झड्काएर तान्नु हुँदैन।
I don't know, man. I'm not try this. First time I catch fish, man.
सक्यो।
पहिले नै पुरा
माछा साह्रो कराउन थाल्यो।
तर के हुन्छ कसलाई
ए
यो मिठो हुन्छ है दाजु,
छिटो गल्छ होला हौ।
कसलाई
पत्यार त लागेको थिएन मलाई।
This is our third catch. Oh man. Ah, कहाँ पर्छ अरे हौ माछा?
ल्यान्डिङ हान्नु नदिने भयो नि त।
नि हान्न नदिने हो नि। माछा परिरहने किन हान्थ्यो?
माछा परे परे कस्तो नपत्याउनु पाराले आएको हौ माछा नि, हेर्नु न हौ।
फेरि यसले खाएपछि नि उता छोडेर ल्याउनु
अलिकति पनि तान्छ, सधैँ हानिहाल्छ फेरि। Good job.
हेर्नु त क्या दामी।
होइन उता लानु लामे पाउनु
होइन, भाग्छ माछा,
के भएको थियो
भागिहाल्छ।
त्यति बेला? कहाँ हाने उयो बौखा पानीमा हाल्न।
दुरुरु गएर उयो गर्छ। अजाले ओइ
माला चले भई चले भई चले भई झन्डै नि हो।
सातो पक्रेँ नि मैले,
चले भई चले भई
सातो पक्रेँ नि अमर सर।
अलमोस्ट गम्बुटले, यो गम्बुटको दाम घट
चले भई चले भई।
साथीले गम्बुट नआउनु भने म पानीमा पस्दिनँ उम्किन्थ्यो।
कहाँ छिर्थ्यो त यो जाडोमा।
अब कसरी कसरी
पुगेको माछा यी। ल
बेलुकासम्म अजाले ओइ
माला चले भई चले भई चले भई झन्डै नि हो।
सातो पक्रेँ नि मैले,
चले भई चले भई
सातो पक्रेँ नि अमर सर।
अलमोस्ट गम्बुटले,
चले भई।
यो अलिकति मिलाएर हालिदिउँ, म यसलाई उनेर आउँछु। दामी छ नि माछा।
Thank you. हामी अहिले चाहिँ सिस्नो टिप्न आएको छौँ यो एउटा जङ्गलमा, चाहिँ ओरेगनको जङ्गल हो। हामी पोर्टल्यान्डमा छौँ अहिले, स्यान्डी रिभरको छेउमा। यो एउटा डेब्ने पार्क भन्ने हो, यसमा हामी सिस्नो टिप्दैछौँ। यहाँ चाहिँ एकदम तपाईँले देख्न सक्नुहुन्छ चिस्यान छ, एकदम चिस्यान ठाउँ, चिस्यान ठाउँ, एकदम सिमसिम पानी हेर्नु होला। अनि सिस्नो भनेको ऊ यो त हरियो पत्ता देखेको तपाईँ देख्दै हुनुहुन्छ। हेर्नुहोस् यस्तै छ यो साथी हो ओरेगनको चाहिँ। हेर्नुहोस् है सिस्नो यसरी फलेको छ, सल्ली बिसल्ली पनि छ। तपाईँहरू देख्नु सिस्नो कहाँ कहाँ छ भन्ने यो एकदम हरियो हरियो परेको सानो सानो बुट्टाहरू चाहिँ यो सबै सिस्नो हो। यहाँ हेर्नुहोस् सिस्नो यस्तो मजाले आएछ, एकदमै मुन्का छ, एकदमै खाना लायकको छ, छिप्पेको छैन, एकदम खाना खालको छ है साथी हो। My gosh, see here, सल्ली बिसल्ली सिस्नो। Good job.
Oh my God.
उखुलेर लगेर आफ्नै बारीमा रोप्ने हाम्रो प्लान, किनकि चिम्पिङ एकदम राम्रो औषधि हो। चिम्पिङको उपयोग धेरै छ। हेर्नुहोस् अब चिम्पिङ चाहिँ उखुले क्रममा छ हाम्रो माल्दै। एउटा प्लास्टिकमा माटो हालेर चाहिँ।
बियरको पुरा उयो हालेको छ नि।
ओ my God, त्यो हाम्रो घरमा गएको अवस्था
जम्मै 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 खानेकुरो रहेछ, कोही मर्दो रहेछ। कसो गर्छ त? तर के थाहा सकियो सकिन्न विचार गर्छु म।
केही हुँदैन छ।
अब घोडालाई नाक खोल्छ
Finally here.
Gas station उतापट्टि त्यो ट्रक पार्क गर्ने ठाउँमा राति ट्याक्सी कुदाएको कुदाएको अन्त आएर त हो इब्राहिम चौकेर जान्छ आउँछ आइगयो पक्का आइगयो। अनि त्यसले भनेको
ल
मैले यहाँ कति खोजेँ लेदर ज्याकेट कालो एउटा लाउनु पऱ्यो भनेर।
ल है साथी, अहिले चाहिँ हामी अब माछा मारेर सिस्नो टिपेर सबै गरेर गाडीमा आइपुगेको अवस्था। अब हामी गाडीमा चढ्नेछौँ, घर जानेछौँ, सबै कुरा पकाएर खानेछौँ।
भाइ चाहिँ यो पोर्टल्यान्ड सिटीको ड्याम्ने पार्कमा, यसलाई के भन्छ, यो मल्टोमा काउन्टीको ड्याम्ने पार्क भन्छ यहाँ। हामी चाहिँ आज फिसिङको सिलसिला प्लस सिस्नो भन्छ नेपालीमा, शुद्ध भाषामा सिस्नो टिप्न पनि आएको छौँ। रमाइलो भयो, टिपिसक्यो, अब फिसिङ पनि भयो। हामी चार भाइ छौँ, आफ्नो आफन्त हामी सोल्टाहरू, यहाँ अमर दाई, यहाँ मेरो जोइ, यहाँ मेरो सोल्टा लगायत हामी चारजना छौँ। राम्रैसँगले जर्नी पनि, अब जर्नी पनि भनौँ, यसलाई ट्रिप पनि भनौँ, भिजिट पनि भनौँ है। अब रमाइलो भयो। तपाईँहरूले हाम्रो यो अलिकति अब ड्रेसअप हेरेर चाहिँ अहो कस्तो ड्रेसमा नभन्नु होला। यो चाहिँ हामी अब जङ्गल आएको अवस्था, जङ्गल यहाँनिर भिजिट गर्ने यहाँ साथीभाइ हाम्रो यहाँ अमेरिकन साथीहरू पनि हुनुहुन्छ होइन, हाम्रो नेबर्सहरू भनौँ न अब। अनि रमाइलो भयो। अब चाहिँ हामी घुर्न पनि लागेको, एकदम fun, it's kind of fun. हामीले दुई चारवटा असला माछा भनौँ, अब अङ्ग्रेजीमा यसलाई के भन्छ असला माछालाई एक्ज्याक्टली थाहा भएन। अब 10 समथिङ चाहिँ हामीले मारेको छौँ, रमाइलो भयो। यस्तै छ हाम्रो आजको चाहिँ भिजिट यात्रा।
साथी हो, आज चाहिँ हामीले यो डेफ्ने पार्क भन्ने ठाउँमा आएर चाहिँ चक्र उद्यम मचाइयो कि त्यो 10वटा जस्तो हामीले के भन्छ त्यो हेर्दा चाहिँ स्टिलहरू जस्तो माछा छ, तर के हो के त्यसको नाम पनि थाहा छैन। तर नेपालीमा चाहिँ असला भन्छन्, तर हाम्रो घरे बाबुको अनुसार चाहिँ गर्दी माछा होइन, त्यो भन्ने खालको चाहिँ मारियो 10वटा जस्तो। अनि त्यस पछाडि हामीले सिस्नो टोपी हात पुरा पोलेको छ, एकदमै यस्तो पनि भएको छ होइन। ठिकै छ, सिस्नो खानु मिठो पनि हुन्छ, एकदम स्वास्थ्यकर पनि हो। त्यो सँगसँगै हामीले चाहिँ यसो चिम्बीको बिरुवाहरू यसो टिपेर उखुलेर लगाएर चाहिँ घरमा रोप्ने भनेका छौँ। वास्तवमा यो सबै गर्नु नहुने यो कति दियोस्, ह्याप्पी भयो, फन भयो। अनि हामी अब घर जाने क्रममा छौँ। अब हाम्रो अमर सरले बोल्नुहुन्छ।
उहाँहरूले अघि नै भनिसक्नुभयो हामी यहाँ किन छौँ र के के गर्यौँ भन्ने कुरो विस्तार रूपमा उहाँहरूले भनिसक्नुभयो। र पनि वान्स मोर के हो भने अब राम्रो भयो एकदम। अब आज अब यो इयरको चाहिँ फर्स्ट डे हामी यहाँ आयौँ, आएर अब दुई चारवटा माछा जे जति पक्रियौँ, जम्मा जम्मै त्यही 10वटा जस्तो होला। सायद अग्लो भिडियोमा यो कुन माछा भन्ने कुरो पनि तपाईँहरूलाई देखाइदिन्छ। र यो भिडियोलाई कन्टिन्युस फलोअप गर्नुहोस्। हजुरहरूलाई यो सालभरिको हाम्रो भुटनिस सोसाइटीको होइन, अमेरिकामा बस्ने भुटनिस सोसाइटीको चाहिँ हामी केही कुरा, हामी के के गर्छौँ, यहाँ हामी कसरी बाँचिरहेका छौँ, अनि हामी विकेन्डतिर के गरेर कसो गरेर चाहिँ हामी अब टाइम पास गर्छौँ भन्ने कुराहरूलाई हामी लगभग सबै हामी अपडेट गर्नेछौँ। धन्यवाद।